भुन्टी र भूपेन्द्रको डिभोर्स हुँदै भुन्टीले पाउने भइन् आधा सम्पत्ति, तर भुपेन्द्र भने मानिरहेका छैनन्। तर जे हुँदैछ राम्रैको लागि हुँदैछ र भुन्टीले आफ्नो अधिकार खोज्न पाउनु उसको आफ्नो कर्तव्य पनि हो र अधिकार पनि हो भन्दै भूपेन्द्रका दाजु भुवनले भने भुन्टीलाई केही सम्पत्ति दिन तयार बनेका हुन्, किनकि हामीले राम्रो व्यवहार गरेको भएर उसको इच्छा र उसले चाहेका कुराहरूलाई पुरा गरिदिएको भए आज यो दिन आउने थिएन। हामीले नै केयरलेस गरेर हामीले नै उसलाई अपहेलना गर्नुको मुख्य कारण र त्यही कारणका बीच यो सारा भइरहेको हो। तर तिमीहरूले कहिले पनि भुन्टीलाई मान्छे गर्न चाहेनौ, त्यही भएर होला आज भुन्टीले आफू यो परिवारभन्दा अलग हुन खोजिरहेको। यथार्थ कुरा भुन्टीकै अगाडि भुवनले पनि यस्तो तरिकाले भन्दै गर्दा भुन्टीको आँखामा आँसु भने रोकिएका थिएनन्। तर पनि भुन्टी आफूलाई सम्हाल्दै बसिरहेकी थिइन्। जसरी हुन्छ म यिनीहरूबाट छुटकारा पाउनु छ र म यिनीहरूलाई अब कसरी हुन्छ जसरी भए पनि यिनीहरूलाई चेताउनु छ र यिनीहरूलाई लाइनमा ल्याउनु छ र यिनीहरूको आँखामा आँसु देख्नु छ भन्ने बदलाको भावना भने भुन्टीमा आइसकेको थियो। तर भुन्टीले अझै पनि भूपेन्द्रलाई यति माया गर्छिन् कि सायदै त्यो कसैले कसैलाई गर्दैन थियो होला। त्यतिसम्म दुःख दिने श्रीमान र त्यतिसम्म आफू घरमा हुँदाहुँदै हुटल हुटल केटी लगेर जाने श्रीमानलाई, आफ्नै घरमा केटी लिएर आउने श्रीमानलाई पनि अझै यति धेरै माया भुन्टीले किन गरिरहेकी छिन्? आखिरी भुन्टी त अरू कसैसँग माया प्रेममा त छैनन्। जसरी हुन्छ आफ्नो श्रीमानको खुसी र श्रीमानको इच्छा र आफू श्रीमानप्रति लोयल हुनुबाहेक अरू केही पनि गर्न नचाहने भुन्टी सधैँ परिवारकै खुसी चाहन्थिन् र श्रीमानको खुसी। तर श्रीमानले आफूलाई खुसीको सट्टा दुःखै मात्रै दिएको र आफू भएको ठाउँमा आफूलाई अरूलाई राखेको र आफू अब त्यो हेरेर बस्न नसकेको अनि त्यही भएर मैले डिभोर्स मागेको हुँ भन्दै भुन्टीले बोलिसकेपछि भूपेन्द्रले माफी माग्यो। तर भूपेन्द्रले माफी मागे पनि भुन्टीलाई विश्वास भने छैन, किनकि भूपेन्द्रले सधैँ भुन्टीमाथि कहिले माफी माग्ने कहिले के गर्ने गर्दै भुन्टीलाई धेरै पटक झुक्काइसकेको थियो र यथार्थ कुरा थाहा पाइसकेकी भुन्टी अब भूपेन्द्रलाई माफी दिने कुरामा सहमत हुन चाहिनन्, किनकि भुन्टीलाई थाहा थियो केही समय सुध्रे जस्तो गर्ने फेरि पुनः अर्कै केटी लिएर हिँड्ने। त्यो हुँदाहुँदै भूपेन्द्रले औसै भुन्टीकै अगाडि विश्वास दिलाउनको लागि यो सबै यो जेरी भन्ने केटीको खेल हो र यसैको कारण यो सारा कुरा भइरहेको छ। यदि यो केटी नआउनु हो भने आज मेरो र भुन्टीको जिन्दगी यति राम्रोसँग बितिरहेको हुने थियो, सायद त्यो कसैले कल्पनासम्म पनि गर्ने थिएन भन्दै जेरीलाई त्यहाँबाट लखेट्न खोजिरहेका थिए। तर भुन्टीले ती कुरा सबै ड्रामा हुन् र नाटक गरिरहेका छन् भन्ने कुरा विश्वास गरिसकेकी थिइन् र बुझिसकेकी थिइन्।